घटनाले अर्घाखाँचीमा हामी एकदम आहत भएका छौँ। बारम्बार यस्ता घटनाहरू घटिरहेका छन् र एउटै ठाउँमा धेरै घटनाहरू घटेका छन्। त्यस्तो कारण के होला भन्ने विषयमा हामी अब सरकारवाला बिचले बसेर एउटा सघन छलफल अन्तर्क्रिया गरेर निचोड निकाल्नुपर्ने आवश्यकता देखिएको छ। त्यसै सन्दर्भमा वास्तवमा सामान्यतया यहाँ मैले देखाउन खोजेको कुनै एउटा एरियालाई फोकस गरेको छैन। सामान्यतया नेपालमा घट्ने दुर्घटनाहरूका कारण के हुन् र ती दुर्घटनालाई कम गर्नलाई हामीले के गर्न सक्छौँ, हाम्रो भूमिका के हुनुपर्छ भन्ने विषयमा थोरै मैले यहाँहरूलाई 10 मिनट जतिमा त्यो कुरा प्रस्तुत गर्न चाहन्छु। खास गरिकन सडक दुर्घटनाका कारणहरू भनेर 5 किसिमका कारणहरू पहिचान भएका छन्। एउटा मानवीय कारण, अर्को यान्त्रिक कारण, तेस्रो सडकको भौतिक अवस्था, चौथो नीतिगत कारण र पाँचौँ मौसम र अन्य कारण। यी 5 कारणले गर्दाखेरि दुर्घटनाहरू घटेको अहिलेसम्मको अध्ययनले देखाएको छ। यी 5 कारणभित्र के कुरा छन् त्यो कुराहरू म देखाउन चाहन्छु। मानवीय कारणमा मानसिक तनावमा भएको अवस्थामा सवारी चलाउनु सबभन्दा प्रमुख विषय यो हुनसक्छ। जबसम्म त्यो व्यक्ति स्वस्थ हुँदैन, जबसम्म उसले आफू ठिक छु भन्ने अवस्थामा छैन, उसको मानसिक सन्तुलन छैन, त्यस्तो अवस्थामा उसले गाडी चलायो भने त्यो दुर्घटना अवश्य हुन्छ। त्यसो भएको हुनाले सवारी चालक सबै रूपमा ऊ फिट हुनुपर्छ भन्न खोजेको यसमा। यदि सवारी चालक फिट छैन, उसको मानसिक अवस्था कतै उसले टेन्सन गरेको छ, कतै उसले सोचिरहेको छ भने त्यो अवश्य पनि दुर्घटना हुनसक्छ।
जिल्ला बस्न
त्यो देखाएको छ एउटा। अर्को अत्यधिक खुसी र अत्यधिक दुखी अवस्थामा सवारी चलाउनु। यदि सवारी चालकको हातमा स्टियरिङ हुन्छ, ऊ एकदमै इमोसनल भयो, कुनै कारणले एकदमै एक्कासी खुसी भयो अथवा ऊ एकदम घरमा पीडा छ अथवा उसलाई कसैले प्रेसर दिइरहेछ, उसलाई दुःख छ भने त्यस्तो अवस्थामा पनि उसले आफ्नो ध्यान बाटोमा केन्द्रित गर्न सक्दैन र दुर्घटना हुन्छ।
निस्किनुहोस् न। होइन, ननिस्किनुहोस्।
अर्को लामो दूरीमा थकान र निद्राका कारण हामीले देखेका छौँ 24 घन्टासम्म पनि एउटै चालकले सवारी चलाउने, जसले गर्दाखेरि धेरै दुर्घटना हुनुभएको छ। थकानले गर्दा, उसलाई निद्राको कारणले गर्दाखेरि यो समस्या आएको देखिन्छ। अर्को अपरिपक्व उमेरका सवारी चालक अनुमति पत्र प्राप्त गर्नु। उहाँले दिन त नेपाल सरकारले तोकेको छ, उमेरको सीमा छ, तथापि व्यक्ति उमेरले मात्र पाएको हुँदैन, सानो उमेरमा पनि अथवा उमेर भएर पनि पाएको उसको मानसिक अवस्था नभएको कारणले गर्दा पनि दुर्घटनाहरू भएको छ। ओभर स्पिडमा हाँक्ने, लिमिटमा नल्याउने, त्यस्ता कारणले पनि भएको छ। अर्को मोबाइलमा कुरा गर्दै सवारी चलाउनु, यो चाहिँ अर्घाखाँचीको केसमा मलाई लाग्छ एकदम जल्दो बल्दो विषय हो, ठुलो इस्यु हो। हामीले देखेका छौँ सवारी चालकहरूले मोबाइलमा कुरा गर्ने, एउटा हातले स्टियरिङ घुमाउने, त्यसरी पनि चलाएको देखिन्छ। यो पनि दुर्घटनाको कारण हो। अर्को लापरवाहीसँग चलाउनु, जस्तै यात्रुसँग गफ गर्दै जिस्किँदै चलाउनु। यसमा भन्न खोजेको के हो भने एउटा प्रसङ्गवश अस्ति पनि एउटा कुरा आएको थियो, जबसम्म त्यो बुनोट वरिपरि महिलाहरू बस्छन्, आफ्ना साथीहरू बसेर त्यहाँ गफ गर्ने, जिस्किने, हाँस्दै जबसम्म त्यो चालकले गाडी चलाउँछ तबसम्म हाम्रा दुर्घटनाका कामहरू घटनाहरू कम हुँदैनन् जस्तो लाग्छ मलाई पनि।
एकैछिन हो, धेरै कुरा छैन।
धेरै ठाउँमा यो देखिएको छ। अर्को मादक पदार्थ सेवन गरेर चलाउनु सबभन्दा महत्त्वपूर्ण अर्को पक्ष ड्रिङ्किङ एन्ड ड्राइभिङ, मादक पदार्थ सेवन गर्ने अनि चलाउने, यस्तो गर्दाखेरि घटनाहरू बढी भएका छन्। त्यसै गरी सामान्य प्राविधिक ज्ञान नहुनु, गाडीको बारेमा सामान्य खालको कतापट्टि के बिग्रियो भन्ने, यतापट्टि नट फुस्क्यो कि केही बिग्रियो कि, गाडीले थोरै आफूले चाहिँ सन्तुलन बिगार्यो अथवा गाडीले थोरै प्राविधिक रूपमा गडबडी भयो भने सङ्केत दिन्छ, आवाजहरू आउँछन्, त्यस्तो खालको पनि जानकारी नहुने गर्दाखेरि मानवीय कारणले त्यो दुर्घटना हुन्छ। त्यो प्राविधिक ज्ञान उसलाई भएन भने दुर्घटना हुन्छ। त्यसरी चप्पल लगाएर चलाउनु, योभन्दा पहिला हामीले निर्णय पनि गरेका थियौँ, जुत्ताभन्दा चप्पलले दुर्घटना निम्ताउँछ बढी। 81 ब्रेक हान्नु पऱ्यो, 81 क्लच दबाउनु पऱ्यो भने त्यो चप्पलको फिता त्यहाँ अड्केर पनि कतिपय ठाउँमा दुर्घटना भएका छन्। त्यसैले हामीले चप्पललाई रोकेर जुत्तालाई अनिवार्य गर्न सक्यौँ भने पनि केही मात्रामा दुर्घटना कम हुन सक्छ। त्यसै गरी ट्राफिक चिन्ह र नियमको पालना गर्नु, ट्राफिक चिन्हहरू ठाउँ ठाउँमा रहेका छन्, कुन ठाउँमा ओभरटेक गर्न हुने हो, कुन ठाउँमा नहुने हो, कुन ठाउँमा रोक्नु हुने हो, कुन ठाउँमा नहुने हो, जस्ता कुराहरू सबै ट्राफिक चिन्हहरूले सङ्केत गरिरहेको हुन्छ। त्यो ट्राफिक चिन्ह एक त उहाँहरूले जानकारी नआउनु, यो चिन्हले के भन्न खोजेको भन्ने कुरा चिन्न नसक्नु, अरू कुरो चिनिसकेपछि पनि त्यसको पालना नहुनु, यी कारणले गर्दाखेरि पनि दुर्घटना भएका छन्। त्यसै गरी ओभर स्पिडमा चलाउनु, अर्को ठुलो कारण भनेको, महत्त्वपूर्ण कारण भनेको ओभर स्पिड नै हो। हाम्रा बाटाहरू साँघुरा छन्, घुमर घुम्तीहरू छन्, त्यस्ता बाटाहरूमा पनि एकदम ओभर स्पिडमा 80-90को स्पिडमा 60-70को स्पिडमा चलाउने गर्दाखेरि दुर्घटना भएको हामीले देखेका छौँ। त्यसै गरी रोगी चालक रोगी अहिले पनि भने चालक रोगी छ, उसलाई बिपी हाई छ, छारे रोग छ भने पनि त्यस्ता घटनाहरू पटक पटक घटेका छन्। त्यसैले हामीले बेला बेलामा उसको स्वास्थ्य स्थितिको बारेमा जानकारी दिनुपर्छ सवारी धनीहरूले र व्यवसायीहरूले पनि। अर्को यान्त्रिक कारण, दोस्रो कारणमा यान्त्रिक कारण छ गाडीको आफ्नै कारणले गर्दा दुर्घटना हुने। त्यसमा सवारी साधनको परीक्षण बिना सञ्चालन गर्नु, नियमित रूपमा सवारी साधन चेक जाँच नगर्नु, एकैपटक बिग्रेपछि, एकैपटक ब्रेक फेल भएपछि, एकैपटक इन्जिन सिज भएपछि मात्रै हामीले यस्तो भएछ मात्रै भन्छौँ। नियमित रूपमा कति समयमा, कति समयको अन्तरालमा त्यो गाडीहरू हामीले मर्मत गर्नुपर्ने हो, चेक जाँच गर्नुपर्ने हो, त्यो हामी गर्दैनौँ। त्यसले पनि दुर्घटना बढी भएको देखिन्छ। त्यसरी नक्कली र कमसल पाट पूर्जाको प्रयोग गर्नु, हामीले जेन्युन पाट पूर्जाहरू प्रयोग कम गर्छौँ होला। यदि दुर्घटना जहाँ भएको छ त्यो सवारी धनीले, त्यो कम्पनीले जेन्युन खालको पाट पूर्जाहरूको प्रयोग नगरेका कारणले पनि दुर्घटना भएको छ। त्यसै गरी कमसल लुब्रिकेन्टको प्रयोग कम्पनीले तोकेको हुन्छ, यो इन्जनको लागि यस्तो खालको लुब्रिकेन्ट प्रयोग गर्नुपर्छ भनेर तोकेको हुन्छ, तर हामीले जहाँ जे मन लाग्यो, जहाँ आफूलाई सजिलो छ त्यही खालको लुब्रिकेन्टहरू, जहाँ बढी आफूलाई सस्तो पर्छ त्यस्तो खालको लुब्रिकेन्टहरू प्रयोग गर्छौँ। त्यसले गर्दाखेरि पनि इन्जिनमा खराबी आउँछ र दुर्घटना हुन्छ। अर्को सवारी चलाउनु पूर्व क्लच, ब्याट्री, चक्काको नट, टायरको हावा र पानीको चेक जाँच नगरी चलाउनु। हामीले स्टार्ट गर्नुभन्दा पहिला यी पाँच कुराहरू अनिवार्य चेक गर्नुपर्छ हरेक दिन हरेक चालकले, तर हामीले यो प्राय गर्दैनौँ। जहाँ दुर्घटना बढी हुन्छ त्यस्तो चालकले यी चिजहरू चेक गरेको हुँदैन, पूर्व चेक गरेको हुँदैन, त्यसले गर्दाखेरि दुर्घटना निम्तिन्छ। ब्रेक फेल हुनु तथा स्टेरिङ नउल्टिने कारण, मलाई लाग्छ अस्तिको कारण पनि एउटा त्यही हो, स्टेरिङको उल्टिएन, यसरी काट्दाखेरि काटिएन, त्यसले ब्रेक फेल भयो भन्ने कुरा, के अरे दुर्घटना भयो भन्ने कुरा आएको छ। ब्रेक एक्कासी फेल हुनु अथवा स्टेरिङ लक हुनु, नउल्टिनु, यो पनि एउटा ठुलो समस्या हो, दुर्घटनाको एउटा कारण हो। यसरी पुराना र मितिसकेका इन्जिन भएका सवारी चलाउनु, सरकारले मापदण्ड तोकेको छ कति वर्षदेखि यति वर्षदेखि यति वर्षसम्मका अथवा निश्चित समयपछिका सवारीहरू चलाउनु हुँदैन, तर हामीले चलाएका छौँ। त्यसले गर्दाखेरि पनि ठाउँ ठाउँमा दुर्घटनाहरू निम्तिएका छन्। अर्को कारण छ सडकको भौतिक अवस्था। अस्ति जुन दुर्घटना भयो त्यसमा पनि हामीलाई लाग्छ घुमाउरो सडक थियो, साँघुरो सडक थियो, उकालो पनि थियो, ओह्रालो पनि थियो, सबै थियो, सबै कुरो त्यहाँ मिसेको छ। साँघुरो पनि छ, घुम्ती पनि छ, उकालो ओह्रालो पनि छ। सबभन्दा बढी दुर्घटनाको हुने कारण यी त्यहाँ पनि त्यही भएको छ। सडकको स्तरोन्नति नगरी सबै चलाउनु, हामीले खाल्टा यही सुन्दरखर्कै वरिपरि हेरे पनि खाल्टा परिसकेपछि, त्यहाँ एक दुईवटा मोटरसाइकल झरिसकेपछि, गाडीका टायर कुचिसकेपछि मात्रै मर्मत गर्छौँ, नियमित गर्दैनौँ। त्यो कारणले गर्दाखेरि दुर्घटना बढी भइरहेछन्। कतिपय ठाउँमा खाल्टाहरूमा पानी परेको बेला बर्खामा स्कुलको विद्यार्थीहरू पनि पसेको काठमाडौँको हामीले अवस्था देखेका छौँ। घुम्तीमा सङ्केत नराख्नु, जुन जुन ठुलो मोडहरू छन्, युटर्नहरू छन्, त्यस्तोमा लाइटहरूको सङ्केतहरू नराख्ने कारणले गर्दाखेरि पनि दुर्घटना भएको छ। घुम्तीमा साँघुरो सडक हुनु, जहाँ घुम्ती छ त्यहाँनिर बसलाई ब्याक गरेर हामीले चलाउनु पर्ने अवस्था पनि छ। कतिपय घुम्तीहरू त्यति साँघुरा छन्, त्यो कारणले पनि दुर्घटना हुन्छ। खाल्टा खुल्टी अधिक हुनु र नियमित मर्मत नगर्नु, सडक छेउमा अव्यवस्थित अतिक्रमण हुनु, यो त हाम्रोमा अलिक कम छ होला, तथापि सहरी क्षेत्रहरूमा सडकको छेउमा अतिक्रमण गरेर बस्ने कारणले गर्दाखेरि पनि दुर्घटना बढी हुन्छ। साँघुरा सडकहरूमा तथा यो पार्किङ गर्नु, पार्किङको समस्या पनि सन्धिखर्कमा देखिन थालेको छ। त्यसले पनि आगामी दिनमा के दुर्घटनाहरू घट्छ कि भन्ने विषयमा हामी सचेत हुनुपर्छ। साँघुरा सडक, त्यसमा पनि अझै पार्किङ ल्याएर राखिदिने, सडक पेटीमा ल्याएर व्यापारीहरूले सामान राखिदिने गर्दाखेरि पनि दुर्घटना निम्तिने सम्भावना बढी हुन्छ। यसलाई हामीले अहिलेभन्दा पनि आगामी दिनमा यसलाई कसरी कम गर्न सकिन्छ त्यो हेर्नुपर्छ होला। नयाँ खुलेको ट्र्याकमा स्वीकृति नलिई चलाउनु, सन्धिखर्कदेखि अर्घाखाँची केसमा कुरा गर्दा सन्धिखर्कदेखि विभिन्न पालिकाहरूमा जाने बाटो नयाँ ट्र्याक छन्, ती ट्र्याकहरूमा सम्बन्धित निकायले स्वीकृति नदिइकन चलाएको अवस्थाले गर्दा पनि दुर्घटना बढी भएका छन्। त्यसलाई पनि हामीले कसरी कम गर्नुपर्छ भन्ने विषयमा छलफलको विषय हुनसक्छ आजको यो फोरम। यसै गरी नीतिगत कारण, नीतिगत कारणमा सवारी तथा यातायात व्यवस्था ऐन 49मा प्रष्ट व्यवस्था गरेको छ, के गर्न हुने के गर्न नहुने। हामीले त्यो नीतिको पालना नगर्दा पनि दुर्घटना भएको छ। अर्को फितलो कानुनी कारबाहीको कारण दुर्घटना भयो, भइसकेपछि 2-4 दिनसम्म हामी अलिकति बढी ताछौँ, त्यसपछि सुस्ताएर बस्छौँ। सबै निकाय, हामी मात्रै होइन, सबै जो सरकारवाला छ सबैले त्यो गर्दाखेरि पनि त्यस्तो भएको छ। अनि सिट बेल्ट नबान्ने, हेलमेट नलाउने, मापसे गर्नेलाई हदैसम्मको कारबाही नहुने जस्ता कारणले गर्दाखेरि पनि कोही मापसे गरेर मान्छे समातियो भने हामीले फोन गरेर ट्राफिकलाई मेरो मान्छे परेछ ट्राफिक छोड्न पऱ्यो भन्छौँ। त्यो कारणले गर्दाखेरि पनि त्यस्ता खालका हाम्रा प्रवृत्तिले गर्दाखेरि पनि धेरै जसो दुर्घटना बढेका छन्। त्यो ड्रिङ्किङ एन्ड ड्राइभिङ गर्ने मान्छेलाई प्रोत्साहन भएको छ। यदि मलाई ट्राफिकले समात्यो भने मैले फलानालाई फोन गर्छु, उसले भनिदिइहाल्छ, छोड्छ। पछाडि किल्चेर मार्नेलाई कडा सजायको अभाव कतिपय ठाउँमा हामीले देखेका छौँ। यहाँभन्दा पनि काठमाडौँमा हानिसकेपछि पछाडि प्याक गरेर किल्चेर मार्ने जुन कल्चर छ त्यो कल्चरलाई कडा सजाय नहुँदाखेरि पनि ती व्यक्तिहरू जसको हातमा स्टेरिङ छ तिनीहरूलाई त्यो हत्या गर्न प्रोत्साहित हुने खालको घटनाहरू भइरहेछ। अनुमति लिएर चलाउनु पर्ने तर नलिनु, मैले अघि भनिसकेँ, कतिपय सवारी साधनको अनुमति, कतिपय बाटोको अनुमति, यी दुईटै अनुमति नलिकन चलाएको कारणले गर्दाखेरि पनि समस्या आएको छ। लास्टको मौसम र अन्य कारण भनेर राखिएको छ। जस्तै एकदम बाक्लो हुस्सु लागेको समयमा, एकदमै गर्मीको समयमा त्यहाँ मिराज देखिन्छ, अगाडिपट्टि केही बाटो सम्मै भए पनि खाल्टो जस्तो पोखरी जस्तो देखिन्छ, त्यसले गर्दाखेरि दुर्घटना हुन्छ। ठुलो बाक्लो हुस्सुमा लाइटहरू नबाल्ने, फग लाइटहरू नबाल्ने कारणले गर्दा पनि दुर्घटना हुन्छ। बर्सातमा सडक आहाल हुने, बर्सातमा सडकको पानी मजाले बाहिरपट्टि जान सक्ने अवस्था नभएर त्यहाँ जमेर पनि कतिपय ठाउँमा दुर्घटनाहरू भएका छन्। अनि गाईबस्तुहरू बाटोमा छोडिएर जथाभावी गाईबस्तुहरू बाख्राहरू बाटोमा छोड्ने कारणले गर्दाखेरि पनि तिनका कारणले दुर्घटना भएको छ। अत्यधिक भार बोक्नु, ओभरलोड, मुक्ति सरले हिजो मैले उहाँको युट्युबमा सुनेको थिएँ, 10 टनको सामान बोक्ने ट्रकले 20-22 टन बोक्यो, दुर्घटना नभएर कहाँ हुन्छ त्यहाँभन्दा। अनि सिट क्षमताभन्दा अत्यधिक यात्रु बोक्नु, हाम्रो यो समस्या अर्घाखाँचीमा पनि छ। यदि छतमा त अहिले रोकिसकेको छ, तर भित्रपट्टि अट्टै नअटेको मान्छे हामीले हाल्छौँ, त्यसले गर्दाखेरि पनि उसको क्षमताभन्दा बढी बोक्दा दुर्घटना हुन्छ भएको छ। फुटपाथको प्रयोग नगर्नु, प्रायः जसो हिँड्ने हामी बटुवाहरूले पनि फुटपाथको प्रयोग नगरेर बिचबाटै हिँडिदिने, अनि जेब्रा क्रसको पनि प्रयोग नगरेर जहाँ मनलाग्यो त्यहीँबाट क्रस गर्ने गर्दाखेरि पनि दुर्घटनाहरू भएका छन्। यी त दुर्घटना भएका कारण भए। अब यी कारणमध्ये हाम्रो अर्घाखाँचीमा अस्ति भएको घटना र योभन्दा पहिला भएको घटनाहरू कुन कारणले भए भन्ने कुरामा हामीले यसपछिका ओपन सेसनमा छलफल गर्नेछौँ। मैले सामान्य रूपमा अब अन्य कारण आए, जथाभावी बाटो काट्नु त भइसक्यो, यात्रुमा सवारी चलाउनु, लामो दूरीमा एकमात्र चालक हुनु, अर्घाखाँचीको लागि यो त्यति महत्त्वपूर्ण नहोला। जथाभावी ओभरटेक गर्नु, ट्राफिक सङ्केतको पालना गर्नु र गलत साइडबाट ओभरटेक गर्नु, ती भए। एउटा समस्या यहाँ के देखिएको छ भने सवारी जहाँ मन लाग्यो त्यहीँ रोक्ने, पिकअप र ड्रप गर्ने बेलामा जहाँ मन लाग्यो त्यहीँ रोक्ने भनेको ठ्याक्कै बिचमा रोक्ने। हामी कतिपटक बाटोमा हिँड्दाखेरि पनि साइड लाएर नरोक्ने कि आफ्नो साइड नचाप्ने, ठ्याक्कै बिचमा रोक्ने कारणले गर्दाखेरि पनि उताबाट आएको गाडीसँग ठोक्किने समस्या देखिएको छ। यसलाई पनि हामीले कसरी आगामी दिनमा कम गर्न सकिन्छ केही छलफल गर्नुपर्छ होला। सबमध्ये समाधानको उपाय भनेर थोरै हामीले यहाँ राखेका छौँ। यी उपायमध्ये नै हाम्रो उपाय हुनसक्छ, योभन्दा बाहिर पनि हुनसक्छ। एउटा सडक वृद्धि तथा विस्तार गर्ने, हाम्रा सडकहरू साँघुरा छन्, घुमाउरा छन्, यी सडकहरूलाई नियमित रूपमा त्यसको एक्सपान्सन गर्ने, वृद्धि गर्ने, विस्तार गर्ने गऱ्यो भने दुर्घटना कम हुनसक्छ। त्यसै गरी व्यवस्थित र सफा बाटो, हाम्रा बाटाहरू खाल्डाखुल्टी परेका, फोहोर मैला त्यही सबै ल्याएर बाटोमा, घरको फोहोर ल्याएर बाटोमा फाल्ने, त्यहीँ केरा ल्याएर त्यहीँ फाल्ने, अनि तरकारी कुहेको पनि त्यहीँ बाटोमा फाल्ने, त्यहीँ मोटरसाइकलहरू चिप्लिने लड्ने त्यस्तो समस्या भेटिएको छ। त्यसलाई पनि हामीले कम गऱ्यो भने अलिक कम हुन्छ होला दुर्घटना। अनिवार्य सडक पेटीको निर्माण गर्ने, सहरी क्षेत्रमा अनिवार्य सडक पेटी बनायो भने त्यो सडक पेटीबाट व्यक्ति हिँड्छ अनि दुर्घटना कम हुन्छ।
पर्याप्त ट्राफिक सङ्केत राख्ने, ट्राफिक सङ्केत राख्ने विषयमा योभन्दा पहिला पनि धेरै पटक हामी छलफल गऱ्यौँ र कतिपय ठाउँमा जेब्रा क्रसिङ पनि राखिएको छ, ट्राफिक लाइट पनि राखिएको छ, बत्तीहरू पनि राखेको छ। यसमा सन्ध्याको नगरपालिकाले पनि सहयोग गरेर नगरपालिकासँग समन्वय गरेर ट्राफिक प्रहरीहरूले राख्नु भएको छ। तथापि त्यो पर्याप्त छैन। आगामी दिनमा पनि अन्य निकायसँग समन्वय गरेर ट्राफिक चिन्हहरू पर्याप्त मात्रामा राख्नुपर्छ र पर्याप्त पार्किङको व्यवस्था राखेकोमा छैन, त्यो पनि गर्ने भन्नुपर्छ अब हामीले। त्यसै गरी प्रतीक्षालयको निर्माण, यात्रुहरूले कहाँ कुर्ने हो, जामला त्यहाँ उठाउने हो।